नमस्कार, मेरो सबै मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। आज म अहिले सिलगढीको गोर्खे हाटमा आइसकेको छु। म यहाँ बाहिर गेटमा छु र हामी अब यहाँभित्र पस्छौँ है। म तपाईँहरूलाई आज सिलगढीको गोर्खे हाटको दर्शन गराउन चाहन्छु। धेरै खुसी लागिरहेको छ मलाई होइन, किनभनेदेखिलाई यहाँ सिलगढीको यो गोर्खा गौरवले जुन चाहिँ गोर्खे हाट सुरु गरेको छ है, अनि त्यसमा म पनि यसरी आउन पाउँदाखेरि यो मेरो प्रथम पल्ट प्रवेशिँदैछु म यहाँ, र यसरी आउन पाउँदाखेरि मलाई पनि गर्व महसुस फिल गरिरहेको छु मैले क्या। यहाँनिर यस्तो रहेछ है, म पहिलोचोटि हो यहाँ बाइक राखेर भर्खर आउनु हुँदैछ हो। यहाँ चाहिँ मेरो ज्वाइँ हो नवीन प्रधान। हेलो।
Hello, hi.
तपाईँहरू त आइबस्छ होला हो यहाँ?
हामी आइबस्छु।
ए यहाँनिर यो चाहिँ के एभ्री सन्डे?
Every Sunday.
ए फुलहरूको आइटम रहेछ आज यतातिर।
यो प्रोग्राम हुन्छ।
ए यहाँनिर चाहिँ ए मैले त्यो देखेको कि ए यहाँ पो हो त्यो प्रोग्राम भएको चाहिँ। ए यहाँ प्रोग्राम पनि ए हो त रहेछ त यहाँ। मैले अस्ति फेसबुकमा कसले हालेको देखेको थियौ।
आज सायद उठिसक्यो।
ए यहाँ रहेछ नि त सिलगढी गोर्खे हाट पहिलो वार्षिक उत्सव पनि भएको रहेछ नि त यहाँ कहिले। ए अहिले चाहिँ भइसकेको हो। ओ आइसी, बिहानदेखि हुन्छ?
यो लाइनमा पुरै बस्छ।
ए यहाँनिर दोकानहरू आज छैन रहेछ है।
यो लाइनमा
ए आमामा यहाँभित्र पो रहेछ त अन्त। ओ ए फर्स्ट टाइम हो मेरो, मजा लाग्यो। सब अर्ग्यानिक हेर्नु, सिबी आलु हो, भिड रहेछ नि अन्त यता त। ल आउँदैछु आउँदैछु। जु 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 आमामा ए दुईपट्टि लागेको रहेछ नि त यहाँ हो। ए मुन्टा, डल्ले खोर्सानी, तामा हो। यहाँ बोजूले त उयो पनि किन्नु भएछ, के अरे यसलाई के भन्छ, टिम्बुर। टिम्बुर पनि लिनुभएछ बोजूले। ए यहाँ चाहिँ तपाईँको दही मही लस्सी पाउँदो रहेछ। ए हो के के हो आमा, फम्बी पनि पाउँदो रहेछ यहाँ है। फम्बी मही खाने भनेर भन्नु हुँदैछ कि नखाने भनेर। यहाँ चाहिँ ए त्यो मुलाको अचार सेलरोटी भन्नेहरू त यहाँ पो पाउँदो रहेछ पुरा। ए कोदोको सेलरोटी पनि रहेछ यहाँ, कोदोको सेलरोटी। आमा भिड पो छ अन्त, कहाँसम्म भिड पो छ त, उतै उतासम्म। यहाँ चाहिँ यो आइटमको रहेछ नि त यहाँ चाहिँ। ए ओहो हो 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 ओहो हो हो ओहो हो हो हो। बट्टारे फम्बी खानेहरूको भिड हो। ओन्ली पर्क मोमो 100 रुपियाँ रे। छैन रहेछ खै यता हेरौँ त। वाचिपा पनि रहेछ, वाचिपा नानाको पो याद आयो हाम्रो कालिम्पोङको क्या, ऊ चाहिँ आउँदैन रहेछ हौ। ए ए आमा पोलेको मासु, पोलेको मासु पनि रहेछ। ए यहाँ भाइलाई त चिनेको जस्तो पो लाग्यो त्यो भाइलाई त। अन्त तिमी आउँदो रहेछ शिशिर ए ऊ फेरि यहाँ रहेछ फेरि एउटा फेरि। आमा नमस्ते हाम्रो कालेबुङको उयो खै हेलमेट छ, हेलमेट छ, हेलमेट छ। उयो शिशिर पनि आउँछ होइन? ए आएको छैन? ए ऊ भाइहरूको आइटम दामी रहेछ। ऊ पर आएको बोलेको राम्रो हेर्नुहोस् है। मैले त्यहाँ छेउमा गएर खिच्नु सकिनँ कि, किनभने त्यहाँ एउटा गीत बजाइरहेको छ, कपिराइट आउँछ भन्ने डरले हो। प्रदीप भाइ हाम्रो कालेबुङको, उहाँको पनि दोकान मजाले चल्दो रहेछ। Busy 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 भेटेँ है। कालेबुङको हाम्रो के अरे भाइहरू, विक्रम भाइ भेटेँ, अनि के अरे उमेश भेटेँ। छक्क पऱ्यो उमेश भेटेर झन् खुसी लाग्यो। अनि त्यसपछि प्रदीपलाई पनि भेटेँ। अझ कालेबुङकोहरू थुप्रै छ अरे भनेर भन्यो, तर मैले चाहिँ त्यति राम्रो खै अँधेरो भएर अलिक बुढो भएर आँखा नदेखेर हो कि क्या हो। त्यसो मोमोको आइटमहरू पनि रहेछ यहाँ। अन्त म अहिले त्यहाँ फेरि फर्किँदैछु। त्यहाँनिर अब तपाईँहरूलाई अब फ्रेङ्कली भन्नुपर्दा चाहिँ नि, त्यहाँनिर कोदोको त्यो खै के हो त्यो निगार हो कि के हो, त्यस्तो त्यहाँ रहेछ। अनि त्यो चाहिँ अलिकति चाख्ने भनेर एक एक गिलास ज्वाइँ र मैले चाख्यौँ हो। अब आफ्नो चिज है, एउटा संस्कृति नै हो नि यो होइन, यसो अलिकति त चाख्नु पऱ्यो नि त भनेर चाहिँ चाखेको नि। अब यहाँ आएर फेरि उहाँहरूले पनि केही आशा राखेको होला नि त है, सब खाइदिनुहोस् भन्छ भनेर अनि अलिअलि चाख्यौँ क्या। यहाँ मही पनि पाउँदो रहेछ। अनि त्यहाँदेखि यता चाहिँ सब्जीहरू रहेछ। अम्बो कत्रो उयो बिट, कत्रो बिट हो आमा। ल तपाईँहरू पनि फुर्सद निकालेर समय निकालेर आफ्नो गोर्खे हाटमा आउनुहोस्। यहाँ फुलको आइटम रहेछ हो। अन्त मैले सोधेको बिहान 10 बजीदेखि नै सुरु हुँदो रहेछ नि त। अनि 10 बजीदेखि सुरु भएर बेलुका त्यही 10 बजीहरूतिरै अब सक्छ अरे। अनि के अरे मैले त्यहाँ हाम्रो कालेबुङको भाइहरूलाई सोधेको, उनीहरू त अन्त घर पुग्दा त बिहानको 1:30 2 बजिसकेको हुन्छ अरे भनेर चाहिँ भन्यो। अनि यहाँनिर यी दोकानहरू है मजाले। कता गएछ हाम्रो भाइ? यहाँको दोकानहरू चाहिँ माथि कहाँ सारेको छ अरे हौ, 5th फ्लोरमा छ भनेर उहाँ पल्लोपट्टि चाहिँ भन्यो। खै यहाँ अलिकति नजिक जाउँ त, केटाकेटीलाई खेल्नेहरू पनि रहेछ नि त यहाँ त। अन्त यस्तै ए यहाँ यस्तो यस्तो दोकानहरू रहेछ हो। म ढिलो आएछु नि हौ, निकै अगाडि आउनु पर्ने थिएछ जस्तो पो लाग्यो अहिले त मलाई। यी केटाकेटी खेल्नुको लागि यहाँ यस्तो चिजहरू पनि रहेछ हो। गाडी रहेछ, कुनै के रहेछ के रहेछ, कति राम्रो। ए यहाँ हाम्रो अर्को कालेबुङको बहिनी भेटेँ मैले हो।
भाउजू पो होला हौ।
भाउजू भन्नु, बहिनी नभन्नु अरे भाउजू भन्ने अरे। ल भाउजू, त्यसो तपाईँको दोकान यो है?
यो मेरो दोकान हो यहाँनिर।
अँ ए तपाईँ कहिले फर्किनुहुन्छ अनि?
म भोलि
भोलि? ए भोलि त स्ट्राइक भन्दैछ।
खै अब हेरौँ, स्ट्राइक भयो भने बसेर पर्सि
फर्किनु त पर्यो नि त है।
फर्किनु त पऱ्यो नि। राति चाहिँ नगएको हौ त्यो टिस्टाको त्यो
अँ पुरा पानी, हजुर पुरा पानी बढेको हुन्छ नि त होइन?
डर लाग्छ पानी, पुरा डर बाह्रहरू बज्छ हो। त्यसले गर्दाखेरि चाहिँ भोलि उज्यालोमा
अँ ए ल हुन्छ, त्यसो फेरि फेरि भेटौँ है। ल उ यहाँ चाहिँ हाम्रो राधा बहिनी। हेलो बहिनी, ठिकै छ? हाम्रो गाउँले हो नि ऊ चाहिँ फेरि एकदम गाउँको, मेरै घरको छेउको। यी उसको स्टल यो हो है। तपाईँहरू यसो आउनुहोस्, भिजिट गर्नुहोस्। ल हामी त्यहाँदेखि चाहिँ माथि पनि छ अरे कि, अन्त त्यहाँनिर माथि जाउँ, 5 तला माथि कि कहाँ छ अरे हौ। आमा, अन्त हामी त्यहाँ जाँदैछौँ ज्वाइँ र म। के किन्यो ज्वाइँले त्यत्तिकै?
हर्दी लिङ अन्तखेरि चिकन विङ्स, मोमो,
ए ए ए र पो हराक हराक भएछ।
चिकनको के छ
अँ अँ आमामा थुप्रो किनेछ त। ए
फेरि उयो चिकन ससेज।
के त्यो पनि किन्यो? अम्बो लु जाउँ, चलो रे, हामी जाँदैछ माथि हो। त्यो वाइनले त झमझम भएको जस्तो भयो त। वाइन है त्यो अघिको झमझम भयो नि।
लोकल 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 हो,
त्यो लोकल हो, हल्का झमझम भयो नि आम्बो।
जारको बनाएको।
ए कति राम्रो। यहाँ पनि तपाईँहरूलाई देखाउँदैछु मैले, हेर्नुहोस् है। त्यो के भन्छ यसलाई?
यसलाई एक्रोपोलिस मल,
ए
एक्रोपोलिस।
यो यसको नाम कति 5 तला माथि भने है। ल अब फेरि तपाईँहरूलाई म 5 तला माथि पुग्छु अन्त देखाउँछु। यी 5 तला माथि पुग्छु म है। अनि त्यहाँदेखि यहाँ चाहिँ यस्तो स्टलहरू रहेछ हो। ए कति राम्रो रहेछ यहाँ पनि। 5 तला माथि पुगेको छु म हो। अनि यहाँनिर धेरै राम्रो राम्रो चिजबिजहरू देख्छु हो। त्यसले गर्दाखेरि ए मैले एउटा चिनेको बहिनी पनि भेटेँ, चिनेको बहिनी रहेछ यहाँनिर। बिजी हुनुहुँदो रहेछ, पुरा बिजी हुनुहुँदो रहेछ बहिनी। अनि त्यसले गर्दाखेरि त्यसले मैले बहिनीको बिजीपन देखेर है उहाँलाई मैले बोलाउन उचित सम्झिनँ र म त्यहाँबाट निस्केँ। र यहाँ प्रोग्राम पनि हुँदो रहेछ है, गीतहरू पनि गाउँदै रहेछ। उहाँले खुबै राम्रो नारायण गोपालको गीत गाउनु हुँदैछ। लुगाफाटाको आइटम पनि यहाँ रहेछ हो। जानुहोस् जानुहोस्। खुबै राम्रो गीत गाउनुभयो, उहाँलाई धेरै धेरै बधाई छ यति राम्रो गीत गाउनु भएकोमा। खेलेको चाहिँ मैले पिक्चरमा मात्रै देखेको, टिभीमा देखेको, यहाँ रहेछ हौ। लु ए यसरी खेल्दो रहेछ नि त यहाँ चाहिँ बौलिङ अरे। आमामामा ऊ यहाँबाट गोटी लगेर जाँदो रहेछ हो। ए हेर्नुहोस् है त, यहाँ सबै लड्नु पर्ने होला यसो विचारमा। ए यस यस ऊ फ्याँक्यो फ्याँक्यो यो बहिनीले ला सबै। अनि त्यसपछि म यहाँभित्र पस्छु हो। टोनी ल्यान्ड, टोनी ल्यान्ड अरे। ए यहाँ के के रहेछ रहेछ, अब यो त म कहाँ बुझ्छु है। ए यहाँ चाहिँ केटाकेटीको रहेछ नि त अन्त। आमामामामा लु एहे केटाकेटीको खेल्ने पो रहेछ त यहाँ त। जुलुम रहेछ नि। ए यहाँ के हो फेरि, यो कुन खेला हो यो फेरि? ओ क्रिकेट। खै बल चाहिँ कहाँबाट आउँछ फेरि भाइलाई? अरे बाफ्रे, ल हेरौँ है त, हेरौँ है त यो भाइलाई। विकेट पनि रहेछ हो। ऊ परबाट आउँदो रहेछ नि त बल चाहिँ। अम्बो खै के हो बुझिनँ हौ मैले त। ला यहाँ के हो फेरि यो? मैले टिभीमा खेल्ने अनलाइन गेम जस्तो पो छ त यो त। ऊ यहाँनिर फेरि भिडियो गेमहरू रहेछ, भिडियो गेम भन्छ यसलाई। यो गेम जोनमा रहेछ हो। ए आमामामामामामा के के रहेछ रहेछ यहाँ, घोडा पनि रहेछ। यी आमा, अन्त यहाँ त अन्त समय बितेको त थाहा नहुने रहेछ नि हौ यस्तो पाराले त है। ए समय बितेको थाहा नहुने रहेछ। यो के हो यो फेरि क्यारम जस्तो के खेलेको यस्तो? ल ए के हो यो? आमामामा केही बुझिनँ मैले चाहिँ यो। के खेलेको खेलेको यो?
अब हाम्रो पालामा त त्यो आँपे हो, लक्खु ढेउढेउहरू थियो, अन्त यस्तो त क्या, अन्त मलाई त अन्त पचेन हौ, म त यहाँबाट निस्केँ ल। अनि हामी यहाँबाट अब फेरि निस्किँदैछौँ हो। हामी लिफ्टको इन्तजारमा छौँ। अब त्यो उयसबाट नझरेर सिधै लिफ्टमा तल झर्ने, हिँड्दा हिँड्दा थाकिसक्यो। अनि लिफ्टभित्र पस्यौँ हामी यसरी हो। र यो बन्द भयो।
पाँच तला एकैचोटि ग्राउन्ड फ्लोरमा जाऊ।
5 तलाबाट हामी एकैचोटि तल ग्राउन्ड फ्लोरमा जाँदैछौँ। अनि हामी फेरि तल ग्राउन्ड फ्लोरमा निस्क्यौँ र त्यहाँदेखि अब हामी यहाँबाट बाहिरिँदैछौँ। लुगाफाटाहरू रहेछ यहाँ चाहिँ। हो, यो चाहिँ उयो गर्ने है, मसाज गर्ने है, के के हो होइन? मसाज गरिरहेको छ। यहाँ रेलगाडी पनि रहेछ यहाँ सानोबाट क्या, दार्जिलिङको रेलगाडी, इन्जिन पनि रहेछ यहाँ, कति राम्रो हो रेलगाडी रहेछ, इन्जिन रहेछ। अन्त यी हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ। बाहिर निस्क्यौँ, बाहिर निस्केको त गरम पो लाग्यो। भित्र चाहिँ एसीले गर्दा चिसो मजा आइरहेको थियो, त्यहाँ बाहिर निस्किँदा त भतभत।
त्यस्तो गरम पनि छैन।
ओके, तर त्यस्तो गरम पनि होइन जति अब है हामीले सिलगढी भनेर सम्झिन्छौँ नि, क्या गरम सम्झिन्छौँ नि, त्यस्तो चाहिँ होइन, ठिकैको क्या। तर हामीलाई गरम चाहिँ गरमै लाग्ने अब। ओके, बाई बाई गोर्खे हाट। हामी निस्किँदैछौँ अब घरतर्फ जाने। यी अघि जहाँबाट मैले त्यो के अरे स्टार्ट गरेको थिएँ, सुरु गरेको थिएँ है, त्यहीँ नै लगेर चाहिँ म तपाईँहरूलाई गुड नाइट भनेर भन्न चाहन्छु। Bye bye, good night.